शुक्रबारलाई निर्धारित स्थायी कमिटी बैठक नरोक्ने सहमति गर्दै नेकपाका शीर्ष नेताहरूको छलफलबिना निष्कर्ष टुङ्गिएको छ। करिब 3 घण्टासम्म अध्यक्षद्वय केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल सहितका नेताहरूबीच भएको छलफलमा मुख्य विषयमा सहमति भएन। नेताहरूबीचको छलफल ठोस निष्कर्षमा नपुगेको वार्तामा सहभागी महासचिव विष्णु पौडेलले बताए। छलफल सकारात्मक रहेको र शुक्रबारको बैठक नरोकिने उनले जानकारी दिए। सो छलफलमा स्थायी कमिटी सदस्य जनार्दन शर्मा पनि सहभागी थिए। दुई अध्यक्षबीचको चरणबद्ध छलफल निष्कर्षमा पुग्न नसकेपछि आज माधव नेपालसहित वार्ता भएको हो। प्रचण्ड र माधव नेपाल दुवैजनाले प्रधानमन्त्रीलाई राजीनामा दिन आग्रह गरेका छन् भने ओलीले राजीनामा नदिन अडान कायमै राखेका छन्। त्यसैले तीन नेता सहितको छलफल सहमति बिना टुङ्गिएको हो। बालुवाटारमा ओलीसँग वार्ता गर्न जानु अघि अध्यक्ष प्रचण्डले खुमलटारमा बहुमत सचिवालय सदस्यहरूलाई बोलाएर छलफल गरेका थिए। ओली समझदारीमा नआए शुक्रबारको बैठक के गर्ने भन्ने बारे सो बैठकमा कुरा उठेको थियो। झलनाथ खनाल लगायतका नेताले अब बैठक नरोक्ने र ओली सहमतिमा नआए पार्टीले निर्णय गरेर अघि बढ्नुपर्ने धारणा राखेको बताएको छ। दर्शकवृन्द, आजको रिपोर्ट हेरिसकेपछि जस्तो सल्लाह सुझाव दिन मन लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला।